गृहमन्त्री सुधन गुरुङको विवादित अभिव्यक्ति, जनताले प्रश्न सोध्दा भोट फिर्ता लैजा भनेपछि चुनावी भाषण एकातिर, काम अर्कैतिर, 4 महिनामै प्रतिफल खोज्न नहुने प्रश्नोक्ति। गोर्खा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित गृहमन्त्री सुधन गुरुङले चुनावका बेला गरेका बाचा पूरा गर्न माग गर्ने आफ्नै निर्वाचन क्षेत्रका मतदातालाई भोट फिर्ता लैजान भनेपछि नयाँ विवाद सिर्जना भएको छ। गृह जिल्ला भ्रमणका क्रममा आइतबार बेलुका शहीद लखन गाउँपालिका वडा नम्बर 9 मा आयोजित मतदाता अन्तर्क्रिया कार्यक्रममा मन्त्री गुरुङले दिएको सो अभिव्यक्तिको भिडियो अहिले सामाजिक सञ्जालमा तीव्र रूपमा भाइरल भइरहेको छ। कार्यक्रममा स्थानीय मतदाता तथा रासपाका वडा सचिव खोपेन्द्र लामिछाने लगायतका प्रतिनिधिहरूले चुनावका बेला स्वास्थ्य ल्याब निर्माणका लागि बजेट छुट्याउने भनी गरिएको प्रतिबद्धता मन्त्री गुरुङलाई स्मरण गराएका थिए।
चुनावमा आउँदाखेरि बोलेर जानुभएको यहाँ ल्याबको लागि याद छ हजुर?
थाहा छ मलाई।
त्यसको लागि बजेट खै त?
यसको
हजुरले के भन्नुभएको थियो भने आउने असारमा स्वास्थ्य मन्त्रालयको सचिवलाई धरी फोन गर्नुभएको थियो यहीँबाट, र यो ल तपाईँहरू ढुक्क हुनुहोस्, यो आउने बजेटमा म ल्याबको व्यवस्था गरिदिन्छु भनेर बोलेर जानुभएको थियो। खै त त्यो बजेटमा काहीँ पनि देखिँदैन।
स्थानीयले चुनावका बेला मन्त्रालयका सचिवलाई यहीँबाट फोन गरेर बजेट पारिदिन्छु भनेर बोलेको, तर रातो किताबमा त्यो बजेट कहीँ नदेखिएको भन्दै गाउँमा जनदबाब बढेको प्रश्न गरेका थिए। जवाफमा गृहमन्त्री सुधन गुरुङले साना साना बजेटहरू किताबमा राख्ने हो भने रामायण र महाभारत मिक्स गरेर पनि नपुग्ने तर्क गरे।
त्यति सानो सानो बजेटहरू छ नि तपाईँको, यसरी किताबमा राख्ने हो भने चाहिँ तपाईँको त्यो के त महाभारत र रामायण दुईटा मिक्स गरेर बन्दैन तपाईँको।
उनले मन्त्रालयबाट योजनाहरूको सूची मगाइएको र काम प्रक्रियामा रहेको स्पष्ट पार्दै छोटो समयमै प्रतिफल नखोज्न आग्रह गरे। मन्त्री गुरुङले भने, 4 महिनामा अहिले बल्ल पहिलो बजेट आएको छ, तपाईँलाई काम भए पुग्ने होइन, 4 महिनामा त म कायापलट गर्न सक्दिनँ, भोट लिएर जानुहोस्।
4 महिनामा तपाईँको बल्ल पहिलो बजेट हाम्रो आएको छ। पहिलो बजेट जुन चाहिँ साउन 1 गते हामीले गर्ने भनेको तपाईँलाई काम भए पुग्ने होइन र?
एकदम
होइन? 4 महिनामा चाहिँ फेरि तपाईँले कायापल्ट गर्नु म सक्दैन, सिधै हो, भोट लिएर जानुहोस्। मैले तपाईँले विश्वास गर्न सक्नु हुँदैन भने मलाई अर्को पालि नजिताउनुहोस्, मलाई तपाईँले 5 वर्षको लागि हेर्नुहोस्, 5 वर्ष मैले काम गर्नु सक्दैन, अनि भोट नदिनुहोस्।
मन्त्रीको यो रुखो अभिव्यक्तिपछि सहभागीहरूले जिताएर पठाइसकेपछि यस्तो कुरा पहिले नै भन्नुपर्ने भन्दै असन्तुष्टि जनाएका थिए। त्यसको प्रतिवाद गर्दै गृहमन्त्री गुरुङले आफू प्रष्ट मान्छे भएको दावी गर्दै भने, मलाई विश्वास गर्न सक्नु हुँदैन भने नजिताउनुहोस्, मलाई 5 वर्ष हेर्नुहोस्। बजेट विनियोजन भएको 15-20 दिन मात्रै भएकाले अहिले हतार नगर्न आग्रह गर्दै उनले आफूलाई पुरै कार्यकाल काम गर्न दिन मतदातासँग अनुरोध गरेका छन्।